जस्तो जहाँ जसरी गए पनि तेरो बुद्धि बिग्रेर कहीँ गइस्, तँलाई कसैले ललाइ फकाइ गरेर कहीँ पुगाएको छ भने पनि तैँले तँ बोल्न सक्दैनस्, भन्न सक्दैनस्, त्यो कुरो मलाई थाहा छ। तर छेउमा कसैलाई साथीभाइ छ भने पनि म अप्ठ्यारो ठाउँमा छु, मलाई उद्धार गरिदिनुहोस्, प्रहरी चौकीसँग सम्पर्क गराइदिनुहोस्, मेरो फ्यामिलीलाई बोलाइदिनुहोस्, मेरो काकालाई बोलाइदिनुहोस् भनेर छोरीले पनि भनेर कसरी आफ्नो बुद्धि विवेक लाएर कुनै त्यस्तो ठाउँ छ भने त्यहाँबाट निस्केर आफूभन्दा ठुलो जान्ने बुझ्नेको हेल्प मागेर गुहार गरेर पनि आइदे छोरी, एकखेप तँ जहाँ जस्तो छस् कन्ट्याक्ट गर्दे एकखेप, त्यति नै। कोही सबै दर्शकलाई दस औँला जोडेर मैले चाहिँ बिन्ती गरेँ, अनुरोध गरेँ, मेरो छोरीलाई सम्पर्क गराइदिनु भयो भने धेरै खुसी हुन्थेँ सर।
हजुर, अस्ति सोमबारदेखि।
सोमबारदेखि हराउनु भएको भनेको यही सोमबार, यही असोज लागिकनको सोमबार 12 गतेदेखि हराउनु भएको।
हजुर, 12 गते।
छोरी घरमा हुनुहुन्न थियो अरे नि, कहाँ बस्नुहुन्थ्यो यसको बारेमा भनिदिनु न।
तल अङ्कलकोमा।
अङ्कलकोमा सुरुङ्गा।
तपाईको एक सब्स्क्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ, त्यसैले प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
यो भिडियो तपाईँ जसले यति बेला हेर्दै हुनुहुन्छ उहाँको यति बेला भतिजी हराउनु भएको छ, केही दिन यता हराउनु भएको छ। उहाँहरू एकदमै सङ्कटमा पर्नु भएको छ, एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ र उहाँको भतिजी अथवा उहाँको छोरी भनौँ न, हामी भतिजी भनेको छोरी हो होइन, छोरी खोज्नको लागि चाहिँ सबैले मिलेर सहयोग गरौँ भन्ने उद्देश्यका साथ हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। खास घटना के हो यसको बारेमा विस्तृत हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार सर, मेरो नाम झलक चौधरी।
हजुर, यहाँको शुभ नाम भनिदिनु न। हजुर, खास घटना के हो यसको बारेमा विस्तृत बताइदिनु न दर्शकलाई।
खास घटना भन्नुपर्दा मेरो दाइको छोरी, छोरी नै हो मेरो। दाइ चाहिँ विदेशमा हुनुहुन्छ, कतारमा।
हजुर
दाइ पुरा तनाव लिइराख्नु भएको छ। मेरो छोरी धेरै पढेको पनि थिएन, अलि सोझी सोझी टाइपको थिए। अब टिनेजर मान्छे, साथीहरूको लैलैमा कहाँ पुगी अथवा कसैले अप्ठ्यारोमा फसाई के भई केही थाहा छैन सर भन्दाखेरि पनि भावविह्वल भएर आउँछ, बोल्नलाई पनि अप्ठ्यारो लाग्छ। मेरै भाइ सुरुङ्गामा होटल छ, पसल छ उसको, उहीँ काकाकोमा बस्थे। काकालाई अहिले छुट्टीको समयमा यसो काम सघाउँदै थिए। अनि यो 12 गते सोमबार बेलुका 6 बजेतिर कसै साथीको एकजनाको मोबाइलले चाहिँ खोइ एकखेप साथीलाई फोन गर्छु नि भनेर फोन गरेर त्यो नम्बर पनि डिलिट गरेर त्यो दिनदेखि अहिलेसम्म सर जिउँदो हो मरेको हो काहीँ केही थाहा छैन, हराएकी छे। तपाईँहरू जो कोहीले हेरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, चिनिराख्नु भएको छ भने पनि मेरो छोरीको नाम धन माया चौधरी हो, मेरो झलक चौधरी। मलाई चाहिँ अर्जुन धारा 4 रातेखालमा मेरो कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई छोडेको छु। मलाई सम्झिदिनु भयो भने तपाईँहरूलाई योभन्दा ठुलो धर्म र गुण केही पनि हुने छैन। आज हामीले प्रहरी चौकीमा पनि उजुरी दियौँ, गयौँ, हाम्रो कुरालाई त्यति चासो नलिए जस्तो अलिकति भित्रैबाट दुःख लाग्यो, किनकि हामीसँग पर्याप्त धन पैसा पनि थिएन, पहुँच पनि थिएन। यस्तो हामी जस्तो ग्रास लेभललाई चाहिँ कसैले पनि सहयोग नगरेको देख्दा आज तपाईँहरू नौलो आवाजको मिडिया साथीहरू, सञ्चारकर्मी मेरो घरसम्म दुःख गरेर पानी परेको बेला पनि आइदिनु भयो र सहयोग गरिदिनु भयो। यसको लागि म धन्यवाद तपाईँहरूलाई दिन सक्ने यही छैन, यति धन्यवाद दिन्छु हृदयबाट नै। तपाईँहरूले यस्तो सहयोग म जस्तो अरू निमुखाहरूलाई पनि धेरै सहयोग गरिदिनुहोस्, यसरी नै गर्दै जानुहोस्, तपाईँहरूको मिडिया अगाडि बढोस्।
हजुर, खास हाम्रो मुख्य उद्देश्य भनेको अब तपाईँको छोरी खोज्नमा मद्दत पुगोस् भन्ने हो होइन, सोही उद्देश्यले हामी यहाँ आएका छौँ।
हजुर,
तपाईँहरूमा त्यस्तो कुनै किसिमको छोरीप्रतिको त्यस्तो आनी बानी अनि त्यस्तो शङ्का लाग्ने कुराहरू, त्यस्ता केही कुराहरू छन् कि छैनन्?
त्यस्तो त सर अब म काका हो, मलाई छोरीले भन्दिन थिए होइन, अब मैले छोरीलाई भन्न पनि अप्ठ्यारो होइन। अब यो चाहिँ भाउजूलाई, उसको काकीलाई, उनीहरूलाई पनि थाहा हुनसक्छ। मैले जान्दा चाहिँ त्यस्तो केही पनि देखिनँ, तर यति चाहिँ थाहा छ त्यति पढे लेखेको पनि थिएन, त्यति कुराहरू बुझ्दैन थियो, सोझो सोझो टाइपको होइन। अब अलिक साथीहरूले भनेको लै लैमा चाहिँ हिँड्थे सर, त्यति नै मलाई थाहा छ। अरू धेरै कुरा चाहिँ अब भाउजूलाई पनि थाहा हुन्छ।
हजुर, जस्तै दाइ अब मैले तपाईँलाई सोध्न चाहेँ होइन, तपाईँहरूको अनुमान अथवा मेरो छोरीलाई यस्तो ठाउँमा लगेर कसैले होइन यस्तो ठाउँमा राखेको छ कि भन्ने त्यस्तो लाग्ने शङ्काको घेरामा केही त्यस्ता कुराहरू छन् जसले गर्दाखेरि अब तपाईँले भनिरहनु भएको छ थोरै सोझी टाइपको थियो मेरो छोरी भनिरहँदाखेरि कसैले बा ललाइ फकाइ गरेर कतै लगेको त्यस्तो अवस्था केही छ कि?
मलाई त्यस्तो चाहिँ सर केही छैन, तर जहाँसम्म लाग्छ कुनै ठाउँमा सही ठाउँमा थियो भने छोरी कन्ट्याक्टमा आउँथ्यो होला, केही हुन्थ्यो होला। त्यो चाहिँ आजसम्म केही छैन, लापत्ता सर, जिउँदो हो कि मरेको हो, मनमा कता कता डर लाग्छ, भन्दाखेरि पनि दुःख लाग्छ, आँसु झर्न खोज्छ सर। मेरो छोरी जीवितै छ कि मरेको छ जहाँसम्म लाग्छ, बा कतै कसैले ललाइ फकाइ गरेर सोझीको फाइदा उठाउँदै इन्डियातिर लगाएर कतै त्यस्तो अप्ठ्यारो ठाउँमा पो राखे कि लग्यो कि भन्ने आशंका चाहिँ लाग्छ सर। तर खोइ कहाँ के हो कसो हो केही थाहा छैन। अब तपाईँहरूले सहयोग गरिदिइराख्नु भएको छ, यसको लागि चाहिँ खुसी छु। धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
हजुर, जस्तै अब छोरीको बुवा पनि घरमा हुनुहुन्न भन्ने कुरा गर्नुभएको छ, उहाँसँगको सम्पर्कमा उहाँले के कस्ता कुराहरू गर्दै हुनुहुन्छ?
उहाँकोसँगको सम्पर्कमा तिमीहरू घरमा छौ भाइहरू, म त सात समुद्र पारी छु, दुःख गरिरहेको छु, तिमीहरू भएर पनि मरे जत्तिकै भयो, मलाई केही सहयोग गरेनौ, छोरीलाई 24 घन्टामा तुरुन्तै निकाल खोज, जहाँ जे गर्नुपर्छ म तिमीहरूको लागि खर्चै पठाउँछु, नभए काठमाडौँ आऊ तिमीहरू दाजुभाइ मिलेर मेरो लास लिन एयरपोर्टमा, मलाई धेरै तनाव भयो, काम गर्न पनि मन लागेको छैन। भाइ दाजुले चाहिँ यसरी नै भनिराख्नु भएको छ अनि सम्झिँदा दुःख लाग्छ सर।
हजुर, जस्तै तपाईँले त्यो जुन तपाईँको छोरी नानी भतिजी हुनुहुन्छ नि, नानीको केही साथीहरूसँग भेटघाट गर्ने अनि केही सोधपुछ गर्ने यताउति केही त्यस्तो गर्नुभएको छ कि छैन, अथवा ऊ मिल्ने सबैभन्दा मिल्ने साथीसँग?
हजुर सर, उसको सबैभन्दा मिल्ने साथीहरू त सबै छैनन् यहाँ, कोही होस्टलमा बसेर पढ्थे, कोही बिहे गरेर गए होइन। अनि अब यहाँदेखि सुरुङ्गा गएर काकाकोमा बसेको, अब त्यहाँनिर धेरै मिल्ने अथवा नजिकको साथीहरू मलाई चाहिँ त्यति थाहा भएन होइन। सुरुङ्गामा गएर भाइलाई सोद्धाखेरि उसलाई नै थाहा हुन्छ सर, मैले जानेको चाहिँ यति नै हो, अरू भाउजूलाई केही थाहा छ भने भाउजूले भन्नुहुन्छ।
भनेपछि तपाईँले चाहिँ जान्नुभएको त्यति नै हो होइन?
हजुर।
तर अब लाग्छ नि यो कुरा गर्दै गर्दाखेरि तपाईँको छोरीको बानी अलिकति सिधा सादा भनिरहँदाखेरि होइन, कसैले ललाइ फकाइ नै गरेको हुन सक्ने अलिक बढी शङ्काको घेरामा आयो। प्रहरीले चाहिँ यो कुरालाई तपाईँहरूसँग कस्ता कुरा गर्नुभएको छ, साथ दिनु भएन, सपोर्ट गर्नु भएन भनिरहनु भएको छ तपाईँ स्वयंले होइन, के भन्नुहुन्छ उहाँले?
हजुर। उहाँले भन्नुभयो कहिले हराएको, कहाँबाट हराएको यति सोध्नुभयो। अनि हामीले उजुरी गराउँदाखेरि हाइट कति, वर्ण कस्तो छ, उसको चिन्हहरू कस्तो छ भन्दा काली काली मोटी मोटी 55 केजी जति पुग्छ, पेन र भेस्ट लगाएको थियो, अनुहारमा डन्डीफोर थियो, यस्तो हो भनेर हामी यो प्रहरीको मिडिया सबैलाई जानकारी दिन्छौँ।
हजुर
अब सबैलाई हामी नाकाहरूमा भन्छौँ यस्तो हो भनेर, सबै प्रहरीले यति चाहिँ गर्छौँ, हाम्रो तर्फबाट यति नै हो। अब त्यो के अरे एनसिएल कम्पनीलाई गएर कुन नम्बरबाट फोन गरेको भनेर यो गर्न चाहिँ तपाईँहरूले मुद्दा दर्ता गर्नुपर्छ। चन्द्रगढीबाटै आदेश आएर हामीलाई एउटा सिफारिस आएपछि मात्रै हामीले यो चाहिँ एनसिएल कम्पनीलाई दिन मिल्छ भनेर भन्नुभयो। अब हामीले मुद्दा हाल्दा पनि कसलाई मुद्दा हाल्ने, कसको नाममा गर्ने, त्यो पनि अलिकति अन्यलमा पऱ्यौँ। छोरी नै छैन, कहाँ पुगी पुगी, अब यसले लगेको छ, यस योसँग छ भन्ने भए पो उसको नाममा दर्ता गर्नु सर। त्यसको चाहिँ केही थाहा भएन, त्यति मात्रै थाहा भयो सर, त्यति चाहिँ भन्नुभयो प्रहरीले।
हजुर हजुर, तपाईँको जुन भतिजी हराउनुभन्दा अगाडि तपाईँको कहिले भेट भएको थियो अनि कस्ता खालका कुराहरू हुन्थ्यो उहाँसँग?
भतिजी हराउनुभन्दा अगाडि भन्दा पनि काकाकोमा गई, 1-1.5 महिना अगाडि यहाँबाट काकाकोमा गएकी।
हजुर,
अनि यहाँ उहाँ काकाकोमा पनि काम गर्न यसो सघाउन अहिले मान्छे पनि छैन, म जाने भन्दा अनि भाइलाई बोलाएर पठाइदिएको। त्यस्तो केही पनि थिएन भएको। मसँग अलिक डराउँथे, म कराउँथेँ, त नानी छोरी मान्छे होस्, यसरी हिँड्नु घुम्नु हुँदैन, मलाई सोधेर मात्रै हिँड्नुपर्छ है, तेरो मम्मीले दिएको आदेश पनि हुँदैन नि, मलाई सोध्नुपर्छ, तेरो बाबा घरमा छैन, मैले भनेको तैँले मान्नुपर्छ, भनेको मान्नेस् भने तँलाई म पिट्छु नि भन्थेँ। म अनि त्यस कारणले गर्दा मसँग डराउँथे, त्यति धेरै कुराहरू पनि गर्दिनँ थिएँ, चाहिने र आवश्यक कुरा मात्रै भन्थेँ सर।
भनेपछि सुरुङ्गा गएर यता आएर हराउनु भएको कि के हो?
यहाँदेखि सुरुङ्गा गएको सर, अनि भाइकोमै बस्थेँ।
हजुर,
अनि त्यहीँबाट भाइलाई पनि केही नभनी पसलमा काम सघाइरहेको थिएँ। अनि 6 बजेपछि छोरी तँ जा, हामी एकछिनमा आउँछौँ, खाना पकाउँदै गर भन्दा ल काका म खाना बनाउन जान्छु भनेर ऊ कोठामा गएकी। अनि जाँदाखेरि छोरी पनि थिएन, खाना पनि बनाएको थिइनँ। यसरी नै त्यो घटना थियो।
त्यो समय जस्तै 1.5 महिना भयो उता गयो भन्नुभयो नि होइन, त्यो टाइममा एकपल्ट दुईपल्ट आउने जाने यता थियो कि थिएन?
हजुर। घर आएकी थिइनँ सर, यहाँदेखि गएदेखि उहीँ थिएँ,
ए, भनेपछि उतै उतै हराउनु भयो है,
उता उतै हराएको सर।
त्यो गएको दिनको चाहिँ पुरै डेटहरू चाहिँ भन्नु न।
भनिदिनु न।
गएको दिनको डेट के महिना हो अहिले?
अहिले असोज
असोज 12 गते सोमबार बेलुका 6 बजीदेखि चाहिँ हराएकी सर सुरुङ्गाबाट।
ए, उहाँले त्यस्तो चिठी पत्र यताउति त्यस्तो केही लेख्नु भएको थिएन?
केही पनि लेखेको थिइनँ, ती छिमेकी अथवा साथी कसको मोबाइल मागेर म एकल साथीलाई फोन गर्छु नि भनेर मोबाइल मागेर एकखेप कल गरेको अरे। अनि त्यो नम्बर पनि डिलिट गरेको, त्यो मोबाइल त्यहीँ छोडेर अनि त्यहाँबाट हिँडेको। अनि त्यहाँ भाइको छोरी छ सानो, उसको नाम समृद्धि हो, उसले चाहिँ सुनेको अरे, म आइहाल्छु भनेर भनी अरे।
हजुर,
अनि तिमी यहाँ आउला छिट्टो, म चोकमा बसेको छु, जानुपर्छ है, ढिलो हुन्छ, मान्छेले देख्छ भनेर त्यसरी बोलेको चाहिँ त्यो सानो नानीले सुनेको अरे छोरीले। अब छोरीले ठुलो बाबा यसो यसो भनेर बोलेको, दिदी बोल्दै थिए, मैले त्यो सुनेको भनेर छोरीले मलाई भनेको।
ए, जस्तै अब यति बेला धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो होइन, उहाँहरूसँग तपाईँ कसरी आग्रह गर्नुहुन्छ?
हजुर,
तपाईँको छोरीको फोटो पनि मोबाइलमा छ भने देखाइदिनु होला होइन। मोबाइलको भिडियोलाई फोटोलाई हामी एकछिनमा क्याप्चर गर्नेछौँ। तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई त्यो आग्रह गरिदिनु त,
दर्शकहरूलाई म तपाईँहरू पनि मेरो ठाउँमा बसेर एकखेप यसरी विचार गरिदिनुहोस्, महसुस गरिदिनुहोस्। हामी जस्तो एउटा ग्रास लेभल गरिबको घरमा यसरी कोही पनि आएर यसरी सोधी खोजी गरिदिनुहुन्न, उहाँहरू आउनुभएको छ, तपाईँहरू हेर्दै हुनुहुन्छ भने मेरो ठाउँमा बसेर सोचेर मेरो छोरी हराउँदा मलाई जस्तो एउटा दुःख लागेको छ त्यस्तै तपाईँहरूले पनि महसुस गरेर खोजिदिनु भयो, सहयोग गरिदिनु भयो, मलाई सम्पर्क गरिदिनु भयो भने मेरो कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई छोडिरहेको छु। त्यसरी गरिदिनु भयो भने यो 9848596987 मेरो नम्बर हो।
भनिदिनु नम्बर एकपल्ट फेरि फेरि एकपल्ट भनिदिनु त।
9848596987 यो चाहिँ झलक चौधरीको नम्बर हो। यहाँ चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर मेरो छोरी कहीँ भेटेर यहाँ छ तपाईँको छोरी सकुशल भनेर कसैले भनिदिनु भयो भने उहाँलाई योभन्दा ठुलो पुण्य र योभन्दा ठुलो मनदेखि नै दिने धन्यवाद केही पनि हुँदैन। यदि कसैले यसरी फेला पारेर हामीलाई जिम्मा लगाइदिनु भयो भने उहाँलाई ससम्मान साथ म उचित पुरस्कारको पनि व्यवस्था गर्न चाहन्छु सर।
हजुर, आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। परिवार एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। आफ्नो छोरी जो मुटुको टुक्रा भनिन्छ होइन, यति बेला घरबाट बाहिर कतै हराउनु भएको छ, उहाँले खोज्न अपिल गर्नुभएको छ। सबै मिलेर उहाँको छोरी खोज्नमा मद्दत गरौँ। हामी तपाईँ दर्शकलाई स्क्रिनमा देखाइरहेका छौँ, यो चाहिँ उहाँको जुन हराउनु भएको भनिएको छोरी हुनुहुन्छ, उहाँको फोटो हामी तपाईँमाझ देखाउँदैछौँ। जसले देख्नुहुन्छ उहाँलाई यो नम्बरमा सम्पर्क गरेर चाहिँ भनेर उहाँलाई सपोर्ट गरेर तपाईँले एउटा मानवताको नाता पनि निभाउन सक्नुहुन्छ।
तपाईको एक सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ, त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।